सेवा नमस्ते, welcome back to my YouTube channel अनि फेसबुक पेज। ह्याप्पी दशैं सबैजनालाई। अहिले चाहिँ 2082 नेपालको चाहिँ, अब यहाँ इङ्ग्लिसको चाहिँ 2025 को ह्याप्पी दशैं। सबै संसारभरि छरेर रहनुभएको नेपालीहरूलाई चाहिँ दशैंको शुभकामना। कस्तो राम्रोसँग मनाउनु होला सबैजनाले। हामी पनि अब राम्रैसँग मनाउँदैछौँ। यहाँ हाम्रो चाहिँ खानेकुराहरू यस्तो छ। यो मेरो भिडियोको चाहिँ अडियो खै के भएर आएन, अनि त्यही भएर मैले यो चाहिँ भोइस कभर गरेको। यो पोर्क सेकुवा हो। हाम्रो खानाहरू चाहिँ यसरी पोर्क सेकुवा। अनि यहाँ सबैजना रेडी भइसक्यौँ टिका लाउनलाई। म चाहिँ ड्युटी गएको थिएँ, ड्युटी गएर आएर चाहिँ ड्युटी 4 बजे छुट्टी भयो। अनि बेलुकी सबै रेडी गर्नुभएको रहेछ। अनि आएर म नुहाइधुवाइ गरेँ, अनि लुगासुगा लाएँ। शेरवानी मगाएको थिएँ साथीकोदेखि, अनि शेरवानी लगाएँ। अनि छोरा र मेरो चाहिँ सेम सेम स्टाइलको, सेम कलर सेम स्टाइलको शेरवानी अब दसैँमा लगाउँ न त भनेर अनि लगाएर रेडी भएर चाहिँ टिका लाउनलाई रेडी हुँदैछु। छोरी पनि रेडी भइसक्यो, आन्टीसँग बसिरहेको छोरी चाहिँ रेडी भएर अब बाबाले टिका लगाइदिन सुरु गर्नुभयो। मम्मीले चाहिँ टिका लाउनुहुन्न, हाम्रो मम्मीले चाहिँ कहिले पनि। अनि अब बस्नु मात्रै हुन्छ। अनि मम्मी पछिको मेरो पालो, अनि मेरो हामी चाहिँ सबैजना लाउँछौँ। फेरि कान्छाले पनि लाउँदैन। कान्छा चाहिँ राति अब खै बाहिर बसेर ढिलो आएको रहेछ घरमा, अनि टिका नलाए पनि उठेर बस्नुसँगै भनेर अनि उठाएको, उठेन। कान्छा चाहिँ पुरा निन्द्रामा छ। अनि हामी चाहिँ टिका लाउनु सुरु गऱ्यौँ। अनि अब भरे हामी लगाइसकेर भरे दाइ दिदीहरू आउनुहुन्छ होला। बाबाले पनि, ससुरा बाबाले पनि हाम्रैमा आएर लगाइदिनुहुन्छ होला। अब हङकङमा त्यही त हो, घर साँघुरो हुन्छ अनि काममा बिजी भएकोले गर्दाखेरि हाम्रो चाहिँ अब छुट्टी लिएको छ तिमाङले पनि, अनि बाबा मम्मी पनि घरमै, मेरो पनि अब चाँडै छुट्टी हुने, अनि त्यही भएर चाहिँ बहिनी नै हुनुहुन्छ हाम्रोमा। अनि मिलेर खाना बनाएर चाहिँ अब यतै सबैजना टिका लगाऊँ भनेर योपालिको दसैँ चाहिँ यहीँ मनाउने सल्लाह गऱ्यौँ। हामी उता ससुरालीतिर पनि कतै गएन, बाबाले आएर यहीँ टिका लगाइदिनुहुन्छ हामीलाई। यसरी नै मनाउँदैछौँ। ट्रायम्फ पनि रेडी छ, उसलाई चाहिँ गोप्रो चलाउनु पऱ्यो अरे ट्रायम्फलाई चाहिँ। बाबाले आशीर्वादहरू दिनुहुँदै थियो, धेरै धेरै आशीर्वादहरू। यो साउन्ड खै के साउन्ड प्रब्लम भएर चाहिँ अब साउन्ड आएन, अनि त्यही भएर मैले चाहिँ भोइस कभर गरेको। मम्मीको ड्रेस पनि निम्बिना कलेक्सनकै हो मम्मीको, तिमाङको पनि त्यही हो। ट्रायम्फ मेरो छोरीको मात्रै होइन। निम्बिना कलेक्सन चाहिँ अब साथीको वाइफले चलाउँछ। इन्स्टाग्राम छ, निम्बिना कलेक्सन भन्ने पेज छ, अनि त्यहाँ चाहिँ तपाईँहरूले पनि गएर हेर्न सक्नुहुन्छ। एकदम सस्तो राम्रो छ ड्रेसहरू चाहिँ, एकदम एफोर्डेबल प्राइसमा चाहिँ साथीले अब डिस्काउन्ट गरेर दिन्छ, साथीको वाइफ बहिनीले। तपाईँहरू पनि भिजिट गर्नुहोला। मम्मीले चाहिँ टिका नलाउनु भए पनि लाइसी लिनुहुन्छ अरे, हाँस्दै जमरा र लाइसी चाहिँ थाप्दै हुनुहुन्छ। अनि बाबाले मलाई पनि जमरा लगाइदिनु हुँदैछ। जमरा चाहिँ हाम्रो घटस्थापनाको दिनै राखेको थिएछ तिमाङले, अनि एकदम मजाले आएको थियो, भर्र मजाले। सधैँ अब कहिले किनेर पनि चलाउँथ्यौँ, बाहिर किन्दा चाहिँ अब थोरैलाई पनि महँगो भन्छ है। योपालि चाहिँ अब किन्नु पनि परेन, मजाले आएको छ। मम्मीले सिउरिनु हुँदैछ जमरा। अनि यसरी नै मनाउँदैछौँ हाम्रो चाहिँ दसैँ। अहिले त सकि पनि सक्यो दसैँ। अब तपाईँहरूको दसैँ पनि कस्तो भयो, रमाइलोसँग मनाउनु भयो होला सबै ठाउँमा। योपालि अब नेपालमा धेरै मान्छे पनि मऱ्यो, बाढी पहिरो पनि गयो। योपालिको दसैँ चाहिँ एकदम नरमाइलो। त्योभन्दा अगाडि पनि जेनजी आन्दोलनमा हाम्रो भाइ बहिनीहरू धेरैजना मऱ्यो, धेरैजनालाई मार्यो। अब झडप परेर पुलिसहरू पनि मऱ्यो होला कतिजना। अनि यो पालिको दसैँ चाहिँ अब नमनाउने, अब शोकको दसैँ थियो। त्यही पनि अब हामीले चाहिँ अब मनायौँ, नमनाउने कि भन्ने नि थियो, फेरि अब मनायौँ। फेरि दसैँमा पनि बाढी पहिरो आएर नेपालमा त कहिल्यै शान्ति हुँदैन, सुख शान्ति चाहिँ कहिल्यै नहुने भयो नेपालमा, भ्रष्टाचार। टिका।
लगाइसकेर चाहिँ हाम्रो ढोका भेट सक्यो। अनि फेरि मैले चाहिँ छोरा छोरी र बुढीलाई चाहिँ टिका लगाइदिनु रेडी गर्दैछु। अनि टिका लगाइदिएको, छोरीले चाहिँ टिका लाउनु पनि मानिराखेको छैन, उसलाई अप्ठ्यारो हुँदो रहेछ निधारमा। अनि पुरा झर्को मान्दैछ, अक्षता छर्केको पनि छाम्दैछ टाउकोतिर, सानै छ नि त। अब छोरा चाहिँ बुझ्ने भइसक्यो, धेरै पालि दशैं पनि मनाइसक्यो। छोरीको चाहिँ फर्स्ट दशैं हो, त्यही भएर उसलाई चाहिँ अप्ठ्यारो हुन्छ। उसलाई चाहिँ थाहै छैन, छोरीलाई चाहिँ अब सानै पनि छ, भर्खर 10 महिनाको भयो। छोरालाई त अब 2-3 वर्षको भइसक्यो, 2-3 पल्ट टिका लगाइसक्यो, उसलाई चाहिँ सबै थाहा छ दशैं तिहार भनेर। बाबा पनि आइपुग्नु भएछ, मेरो ससुरा बाबा चाहिँ। अनि आएर चाहिँ टिका लाउँदै हुनुहुन्छ। अब हामीलाई यहीँ हाम्रैमा आएर चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ। अब बाबा पनि एक्लै बस्नुहुन्छ, घर सानो घर लिएर बस्नुहुन्छ, कोठा लिएर एक्लै। अनि त्यही भएर चाहिँ हाम्रैमा आएर चाहिँ टिका लगाइदिनु हुँदैछ, आशीर्वाद दिँदै हुनुहुन्छ। अब यो साउन्डको खराबीले गर्दा ओरिजिनल साउन्ड चाहिँ भएन।
बाबाले चाहिँ यहीँ आएर टिका लगाइदिनु भएको। अनि दाइ भाउजू, दाइ दिदीहरू, दाइ दिदी भाइ बहिनी सबैजना यतै आएर टिका लाउने भनेको। अनि बाबाको चाहिँ बिहानै ड्युटी जानुपर्छ हाम्रो चाहिँ यहाँ हङकङमा। अनि त्यही भएर दाइ दिदी भाइ बहिनीहरू चाहिँ उता ससुरालीतिर जानुभएछ। अनि ढिलो आउनुभयो, त्यही भएर बाबाले एकछिन पर्खिनु भयो। अनि अब आउनु भएपछि अब जानुभयो बाबा चाहिँ भोलि काम जानु ढिलो हुन्छ भनेर। अनि दिदी दाइ आउनु भएर हाम्रो बाबाले दाइ दिदी भाइ बहिनीहरूलाई चाहिँ टिका लगाइदिनु भयो भरे। भाइ र निरु बहिनी पनि आइपुग्नु भयो। अनि आइपुगेर चाहिँ हाम्रो बाबाले टिका लगाइदिँदै हुनुहुन्छ। अनि साइला र नेलन पनि आइसक्यो, भर्खर आइपुग्यो। अब साइला र नेलनलाई पनि लगाइदिनुहुन्छ। अनि दाइ दिदी अनि भाइ बहिनी चाहिँ आउँदै हुनुहुन्छ, राजु भाइ बुहारी अनि दिलीप दाइ र साइन दिदी चाहिँ आउँदै हुनुहुन्छ। अनि अहिले आइपुगेर लगाइदिनुहुन्छ। अब यहाँ परदेशमा पर्खिराख्ने कुरा हुँदैन, जो पहिला आउनुहुन्छ उहाँहरूलाई चाहिँ टिका लगाइदिने। यसरी नै मनाइन्छ हाम्रो परदेशमा चाहिँ चाड।
माइला भाइ र नेलोन भतिजोलाई चाहिँ हाम्रो बाबाले मजाले आशीर्वाद, धेरै धेरै आशीर्वाद दिँदै टिका लगाइदिँदै हुनुहुन्छ। यहाँनिर आशीर्वाद लिएर टिका लगाइदिनु हुँदैछ। अनि अब यसरी नै मनाउँदैछौँ हामी चाहिँ दशैं। गर्ने पर्दैन, यो भयो भयो। यहाँ दिदी, दाई अनि राज भाइ, बुहारी पनि आइपुगिसक्नुभयो। अनि आइपुगिसक्नु भएपछि चाहिँ अब बाबाले सबैजनालाई चाहिँ टिका लगाइदिँदै हुनुहुन्छ, आशीर्वाद दिँदै। अनि टिका लगाइदिइसकेपछि चाहिँ खानपिन गर्ने, अनि खानपिन गरेर खाएपछि चाहिँ एकछिन हामी चाहिँ तास खेल्ने भन्दै हुनुहुन्छ, एकछिन तास खेल्नु पर्ला। अनि त्यसपछि फेरि सुत्नुपर्छ, भोलि चाँडै उठेर काम जानुपर्छ अनि सुत्ने। बाबाले टिका लगाइसक्नुभयो। त्यसपछि हाम्रो पालो, हामीलाई पनि दाई दिदीले सबैजनालाई टिका लगाइदिँदै हुनुहुन्छ। यसरी सबैजना भान्जा भान्जी, बहिनी ज्वाइँ, भाइ बुहारीलाई चाहिँ यसरी दाइले टिका लगाइदिनु हुँदैछ। अनि दिदीले पनि टिका लगाइदिनुहुन्छ। सबैजनाले चाहिँ यहीँ हामीलाई टिका लगाइदिनुहुन्छ, यहीँ आएर। योपालिको दशैं चाहिँ हाम्रै घरमा मनाएको सबैजनाले। दिदीको पालो चाहिँ हामीलाई टिका लगाइदिनु हुँदैछ। यसरी सबैजनालाई लगाइदिनु भयो दिदीले, पालो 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 गरेर। अनि टिका लगाइसकेर चाहिँ हामी तास खेल्ने एकछिन।
को लागि एकछिन तास खेलेको हामी चाहिँ। मैले चाहिँ 100 रुपिस लिएर 10 रुपियाँ, 10 20 रुपिस बोर्डको खेलेको। अनि मैले चाहिँ 100मा 100 प्लस 100 मारेँ। मलाई चाहिँ त्यति बिर्सिसकेपछि तास खेल्न त्यति आउँदैन थियो, त्यही पनि म चाहिँ ड्युटी गएको थिएँ। मैले चाहिँ दिमाङलाई भिडियो बनाउनु लागेको थिएँ, उसले चाहिँ भर्टिकल भिडियो सुट गरेछ। फुपूहरूको चाहिँ बाबाले टिका लगाइदिनु भएको, म आइपुगेको थिइनँ। अनि यत्तिकै भिडियो हालेको दुईवटा क्लिप चाहिँ भर्टिकल हरिजेन्टल खिच भनेको थिएँ, उसले चाहिँ भर्टिकल खिचेछ, बिर्सेर हतार हतार भयो अरे। खानासाना रेडी गर्नु पऱ्यो, खाजा रेडी गर्नु पऱ्यो, अनि हतार हतार बिर्सेर चाहिँ भर्टिकल पो गरेछ। साइलाको चाहिँ ड्युटी थियो अनि बुहारीको पनि ड्युटी। अब सबैजनाको त्यही त हो, परदेशमा ड्युटी। अनि अब शनिबार चाहिँ साइलाकोमा नभ्याउने भएर साइलाले सबै कुरो यतै लिएर आएको थियो, खानेकुराहरू सबै, अब फुपूहरूलाई खुवाउने ड्रिङ्क्सहरू सबै कुरो। अनि यतै आएर टिका लगायो। अब हाम्रोमा चाहिँ खाना बनाउने मान्छे छ नि त, दिमाङको पनि छुट्टी थियो, बहिनी पनि हुनुहुन्छ, त्यही भएर चाहिँ साइलालाई पनि यतै आएर टिका लाउनु लगाएको। अब परदेशमा साँघुरो हुन्छ, कतै हिँडिराख्नु, फुपूहरू पनि उता साइलाको कोठामा फेरि राति हुँदी भनेर साइलालाई चाहिँ यतै बोलाएर साइलाले पनि यहीँ टिका लगाइदिएको फुपू दाजुहरूलाई। दसैँमा चाहिँ हाम्रै घरमा, हाम्रो चाहिँ अलिक फराकिलो घर छ, त्यही भएर चाहिँ अब परदेशमा यसरी एडजस्ट गर्नुपर्छ हामीले। ट्रायाङ चाहिँ टेरेन्स दाजुसँग मजाले खेल्दैछ, नाम पनि झन्डै झन्डै मिलेछ। टेरेन्स दाजु चाहिँ अब अहिले 15 इयर्स होला, त्यही पनि नानीहरूसँग मजाले खेल्ने टेरेन्सले पनि। अनि ट्रायाङ पनि मजाले, उसलाई पनि ठुलो ठुलो साथी चाहिन्छ, अनि मजाले खेल्दैछ यहाँ। ट्रायाङ र टेरेन्स चाहिँ टिका सिका लाएर खाना खाएर चाहिँ मजाले खेल्दैछ दाजुभाइ मिलेर, गाडी कारहरू। अनि यता कारिस्ता पनि अब दाजुहरूसँग खेल्ने अरे, ऊ खेल्दैछ। छोरी पनि दाजुहरूसँग खेल्दैछ छेउछेउमा गएर, उसलाई पनि साथी चाहिन्छ। अनि साथी भयो भने चाहिँ खुसी भएर खेलिरहेको छ, नरोई भोक लाग्यो भने मात्रै रुन्छ। ज्ञानी छ छोरी पनि,